रोजगार कार्यक्रम मार्फत सूचीकृत बेरोजगार युवाहरूलाई रोजगारी प्रदान गर्न रु 73,71,000 बजेटको व्यवस्था मिलाएको छु। अन्तर्राष्ट्रिय नारी दिवस, जनयुद्ध दिवस तथा शहीद सप्ताह कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। महिला सशक्तिकरण कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू तथा बालमैत्री स्थानीय शासन प्रवर्धनको लागि आवश्यक रकम विनियोजन गरेको छु। मानव आश्रम बचत भवन, मानव आश्रम भवन व्यवस्थापनको लागि रु 12 लाख बजेट व्यवस्था गरेको छु। शैक्षिक समानता, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको लागि 33,50,000 रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा संस्कृति प्रवर्धन कार्यक्रमको लागि रु 3 लाख र खानेपानी तथा सरसफाइको लागि रु 96,60,000 रकमको व्यवस्था गरेको छु। माथि सबै शीर्षकमा गरी सामाजिक विकासतर्फ गाउँपालिकाबाट सशर्त अनुदान बाहेक कुल बजेट रु 2,36,32,000को व्यवस्था मिलाएको छु। पूर्वाधार विकास, रिजालचोक अमलोभूमि तारा म्याग्दी सडक शहीद मार्ग गाउँपालिकादेखि मुख्य राजमार्गसँग जोडिने मुख्य सडकको रूपमा कालोपत्रे गर्न प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। हटिया घुसमेली साँधी सडक कालोपत्रे गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। बराखोला दोप्ता सडक निर्माणको लागि रु 15 लाख, शहीद मार्ग स्तरोन्नतिको लागि रु 20 लाख, घुसमेली सवाल सडक स्तरोन्नतिको लागि रु 60 लाख, भातखाने डाँडा वार्ड नम्बर 1 जाने मोटर बाटो स्तरोन्नतिको लागि रु 1 करोड 40 लाख, साँधी हिला गाउँ पँधेरा खोला बराखोला सडक स्तरोन्नतिको लागि रु 80 लाख बजेटको व्यवस्था गरेको छु। स्थानीय विद्युत उत्पादन कार्यक्रम लागत सहभागिताको लागि रु 50 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिका सिँचाइ कार्यक्रमलाई प्रवर्धन गर्न रु 4,50,000 रकम विनियोजन गरिएको छ। आगामी आवामा पूर्वाधार विकासतर्फ कुल बजेट रु 5,12,20,000 बजेटको व्यवस्था गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन, जडीबुटी उत्पादनको लागि जडीबुटी खेती सम्भाव्यता अध्ययन गरी व्यावसायिक जडीबुटी खेती गर्न प्रोत्साहन गरिनेछ। सडक निर्माणको क्रममा हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि वृक्षारोपण गरिनेछ। पानीको मुहानको आसपास जमिनमा रुख काट्ने वा अन्य गतिविधि गर्न नपाइने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र चट्याङको जोखिम कम गर्न लाइटिङ रेस्टर जडानको लागि 9 लाख, विपद व्यवस्थापन कोषको लगानी लागि रु 9 लाख, तारजाली खरिदको लागि रु 14 लाख, बाह्रैमा सडक सञ्चालन तथा मर्मतको लागि रु 30 लाख बजेट विनियोजन गरेको छु। आगामी आवामा वन वातावरण तथा विपद व्यवस्थापनतर्फ कुल बजेट रु 70 लाख बजेटको व्यवस्था गरेको छु। सुशासन र संस्थागत क्षमता विकास, वडा कार्यालयहरूमा डिजिटल नागरिक गोडापत्र, सार्वजनिक सुनवाई, सार्वजनिक सेवाको मापदण्ड, न्यायिक इजलास कक्ष निर्माण, ब्याङ्किङ प्रणाली मार्फत वडा कार्यालयमा सामाजिक सुरक्षा भत्ता वितरणको लागि आवश्यक रकम विनियोजन गरेको छु। टोल विकास संस्थाहरूलाई तालिम तथा सञ्चार सुविधाको व्यवस्था गरेको छु। कर्मचारी तथा कल्याणकारी कोषको व्यवस्था गरेको छु। कर्मचारी अध्ययन तालिम तथा गाउँपालिकामा कार्यालयहरूमा फर्निचर व्यवस्थापनको लागि आवश्यक रकम व्यवस्थापन गरिएको छ। गाउँपालिकाको प्रशासनिक खर्चको लागि रु 6,48,16,000 रकम विनियोजन गरेको छु। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षमा उल्लेखित बजेटको कार्यान्वयनबाट आर्थिक, सामाजिक एवं पूर्वाधार लगायतका क्षेत्रहरूमा उल्लेखनीय रूपमा प्राप्ति हुने, प्रगति हुने अपेक्षा गरिएको छ। स्वीकृत कार्यक्रमहरूको विवरण, विनियोजन विधेयक, आर्थिक विधेयकहरूको मस्यौदा छलफलको लागि सम्मानित सदनमा यसै साथ संलग्न गरेको छु। धन्यवाद। मिति 2079 असार 9 गते, भीमबहादुर रोका, उपाध्यक्ष, ताराखोला गाउँपालिका। धन्यवाद।
धन्यवाद सभाका सदस्यज्यूहरू। यस सम्मानित सभामा उपाध्यक्ष श्री भीमबहादुर रोकाज्यूले पेश गर्नुभएको ताराखोला गाउँपालिकाको आर्थिक विधेयक 2079 र विनियोजन ताराखोला गाउँपालिकाको विधेयक 2079 प्रस्तुत भई छलफलको क्रममा रहेकोले उक्त ताराखोला गाउँपालिकाको वार्षिक विधेयक 2079 र विनियोजन विधेयक 2079 सम्बन्धमा बोल्न चाहने सदस्यहरूले 2 मिनटभित्र रोस्टममा नाम टिपाउनु होला। समय सकिएको छ। सभाका सदस्यज्यूहरू, सभामा प्रस्तुत प्रस्तावको सम्बन्धमा बोल्न चाहने सदस्यहरूले नाम टिपाउनु भएकोले उहाँहरूलाई समय प्रदान गर्न चाहन्छु। तारा कँडेल, समय 2 मिनट।
सम्मानित सभाका अध्यक्षज्यू, पालिकाका उपाध्यक्षज्यू, कार्यपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, कर्मचारी मित्रहरू, विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू, विभिन्न मिडिया कर्मी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्ण सदस्यहरूमा म तारा कँडेलको तर्फबाट र आज यस 2079-80 को बजेट भाषण भनौँ बजेट वक्तव्यको तर्फबाट हार्दिक नमस्कार। हाम्रो यो दोस्रो स्थानीय तहको दोस्रो कार्यकालको पहिलो बजेट अधिवेशन हो यो। यसमा अब हामीले अस्ति असार 6 गते सर्वसम्मत रूपमा नीति तथा कार्यक्रमहरू पारित गरेका छौँ। ती नीति तथा कार्यक्रमहरू पनि कार्यान्वयनको चरणमा लैजाने चुनौती त छँदैछ। ती सर्वसम्मत रूपमा क्रमिक रूपमा पुरा गर्दै गयौँ भने समग्र रूपमा हेर्दा गाउँपालिकाले ल्याएको नीति तथा कार्यक्रम पनि राम्रो छ। र अहिले बजेट उपाध्यक्षज्यूले बजेट भाषण गरेर जाँदै गर्दा त्यस नीति तथा कार्यक्रम अनुसारकै भएको मैले पाएँ। कार्यान्वयन तथापि हामीसँग स्रोत कमी छ। स्रोतको कमीले गर्दा चाहे जति नहुन सक्छ, किनभने हामीकै अब हाम्रो म ताराखोला गाउँपालिका वार्ड नम्बर 5 को सदस्य भएको हिसाबले त्यहीका विकास योजनाहरू लिँदै गर्दा अब यो हाम्रो कुल बजेटले पनि नपुग्ने खाले थिए। त्यसलाई सबै कुरालाई समायोजन गरेर लैजाँदा समग्र रूपमा हेर्दा अहिले उपाध्यक्ष अथवा ताराखोला गाउँपालिकाले ल्याएको यो बजेट पनि समग्र रूपमा राम्रै छ। र यसमा राम्रो हुँदाहुँदै पनि एउटा नयाँ कार्यक्रम थपिएको रहेछ, अध्यक्ष युवा रोजगार भन्ने कार्यक्रम। त्यसमा मलाई बजेट सुन्दा त्यहाँ 15 लाख विनियोजित भएको हो। त्यसले खासै राम्रो प्रगति अब लेला जस्तो लागेन, अलिक कम भयो कि भन्ने हो। अरू समग्र रूपमा हेर्दाखेरि अब सरकारले ल्याएको नीति तथा कार्यक्रमको फलोअप हामीले गर्ने हो। कृषि र पशुमा अत्यन्तै राम्रो कार्यक्रमहरू आएका छन्। अब यहाँ समग्र हामीले ल्याएर कार्यान्वयन गर्न सक्यौँ भने ताराखोलाको समग्र हित हुने खाले कृषि र पशुले ल्याएको छ। अरू समग्र रूपमा हेर्दा बजेट ठिकै छ। मेरो तर्फबाट देखेको चाहिँ त्यो युवा रोजगार कार्यक्रमको लागि 15 लाखले अलि नपुग्ने हो कि जस्तो देखेँ। अरू समग्र रूपमा राम्रो छ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी श्री गोविन्दलाल घरतीलाई समय प्रदान गर्दछु। समय 2 मिनट।
श्रम, सहकारी, पर्यटन, कृषि, उद्योग र पूर्वाधार, गुणस्तरीय शिक्षा र स्वास्थ्य र शिक्षा, एक घर र एक रोजगार भन्ने मूल नारालाई आत्मसात गर्दै ताराखोला गाउँपालिकाको दोस्रो गाउँपालिका सभा प्रथम अधिवेशन बैठक नम्बर 2 का सम्मानीय सभाका सभा अध्यक्षज्यू, यस सभामा उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, यस्तै गरी राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस्तै गरी राष्ट्रसेवक कर्मचारीज्यूहरू, विद्यालयका पर एवं विद्यालयका प्रतिनिधिहरू, यस्तै गरी पत्रकारज्यूहरू, सुरक्षा कर्मी टोलीका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित समाजसेवीहरू, तह र तब्काबाट पाल्नुभएका व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फदेखि र वडा नम्बर 4 को तर्फदेखि म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यसभन्दा अगाडि नीति तथा कार्यक्रम गरेका थियौँ र त्यसको सन्दर्भमा सबै चित्त बुझ्दो र राम्रा रहेका छन्। यदि त्यसलाई कार्यान्वयन सही ढङ्गले गर्ने हो भने र आज उपाध्यक्षज्यूबाट आर्थिक वर्ष 79/80 को बजेट पनि हामीले सुनिसकेका छौँ र यसमा पनि गाउँपालिकाको बजेटले भ्याएसम्म र गाउँपालिकाको बजेटले जहाँ जहाँसम्म जति भ्याउँछ त्यो तरिकाले गरेको एकदम ठिक छ। हुन त आफ्नो टोलमा आफ्नो गाउँमा यो बजेट परेन भन्ने गुनासोहरू त आउलान्, तर पनि तपाईँहरूले जति पनि बजेट छुट्याउनु भएको छ, बजेट समायोजन गर्नुभएको छ, त्यो एकदम ठिक छ। र यसमा ताराखोला गाउँपालिकामा एउटा केही समय अगाडि मेलमेलाप सम्बन्धी तालिम भएको थियो। त्यसको लागि पनि केही फर्निचर र त्यसको समायोजनको लागि पनि केही रकमहरू छुट्याएर यहाँबाट छुट्टिएको भनेर घोषणा गरेको भए अझै राम्रो हुने थियो। समग्रमा हेर्दाखेरि यो बजेटको विषयहरू एकदमै राम्रो लाग्यो, किनकि मेलमेलाप भनेको गाउँमै मिलाउने, गाउँमै झगडाहरू पर्छन्, त्यहाँ अत्याधिक कुराहरू हुन्छन्, त्यहाँ उजुरी पर्छन्, त्यसलाई मिलाउनको लागि केही फर्निचरहरूको व्यवस्थाहरू जस्तो त्यत्तिकै छन् त्यहाँ, त्यस सम्बन्धी पनि केही बजेट छुट्टिएको भए अझै राम्रो हुने थियो भन्ने मेरो छोटो भनाइ यहीँ राख्दै बिदा हुन्छु। हस्त, नमस्ते।
यसै गरी श्री भद्रबहादुर घरती ज्यूलाई बोल्नको लागि समय प्रदान गर्दछु। समय 3 मिनट।
ताराखोला गाउँपालिका दोस्रो गाउँ सभा प्रथम अधिवेशनका सम्मानित सभाका अध्यक्षज्यू, यस सभामा उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म ताराखोला गाउँपालिका गाउँ सभाको सदस्यको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। यो हाम्रो दोस्रो गाउँ सभा र यो प्रथम अधिवेशनमा उपाध्यक्षज्यूले 2079 80-81को 79-80को सरी यो जुन वक्तव्य बजेट वक्तव्य तपाईँ हाम्रो बिचमा प्रस्तुत गर्नुभयो र यो उहाँहरूले हाम्रो बिचमा यो बजेटको सन्दर्भमा जुन राख्नुभएको छ, यो ताराखोला गाउँपालिकाको सन्दर्भमा यो कृषि र पशुलाई पहिलो प्राथमिकताको आधारबाट बजेटहरू यहाँ विनियोजन गरेको हामीले पायौँ। र त्यति मात्र होइन, यहाँका बहुसङ्ख्यक समुदायहरूलाई रोजगारको निमित्त जुन खालको बजेटहरू कृषि र पशु क्षेत्रमा बसेको बजेटहरू विनियोजन गरियो र यसले साँच्चीकै वास्तविक अर्थमा हाम्रो रोजगारलाई एउटा सिर्जना गर्ने वातावरण निश्चित रूपमा तय गरेको छ। यसले सँगसँगै यो बजेटको भोल्युम हेर्दै गर्दाखेरि यो आर्थिक विकास सँगसँगै सामाजिक विकासको शिक्षातर्फ र स्वास्थ्यतर्फको जुन खालको बजेट उहाँले यहाँ पेश गर्नुभएको छ, यसले शिक्षातर्फ गुणस्तर रूपमा गुणस्तरीयलाई माथि उठाउने एउटा भूमिका निश्चित रूपमा गरिन्छ र सँगसँगै सामाजिकतर्फ र अरू आर्थिक विकासको तर्फ मैले अगाडि भने रोजगार सँगसँगै थुप्रै कुराहरू यो बजेटले बोलेको छ र सारा त हेर्दाखेरि यो बजेट नीति तथा कार्यक्रमसँग यो मित भएको अथवा नीति र कार्यक्रम अनुसार बजेट विनियोजन भएको कुरा मैले अनुभूति गरेको छु। यहाँहरूको बिचमा त्यो कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
त्यसपछि श्री एमबहादुर शिरीषलाई बोल्न समय प्रदान गर्दछु। समय 3 मिनट।
श्रम सहकारी, पर्यटन कृषि उद्योग र पूर्वाधार गुणस्तरीय स्वास्थ्य र शिक्षा, एक घर एक रोजगार। दोस्रो गाउँसभा प्रथम अधिवेशन आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यका सम्माननीय सभाध्यक्षज्यू, सभामा उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, आमन्त्रित समाज बुद्धिजीवी, शिक्षक, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरू, वास्तवमा आजको जुन बजेट वक्तव्य उपाध्यक्षज्यूले प्रस्तुत गरेर जानुभयो 36 करोड 66 लाख 92 हजारको, यसले सम्पूर्ण शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, पशु, पर्यटन सबैमा छोएको देखिन्छ र जुन बजेट हामीले बनाएका नीति तथा कार्यक्रमका आधारमा प्रस्तुत भएको मैले ठानेको छु। त्यसैले गर्दा अब यो ताराखोला गाउँपालिकाको यो 79-80 को बजेटको कार्यान्वयनको साथसाथ हामीले यहाँका कृषि र पशुलाई पहिलो प्राथमिकता र शिक्षा स्वास्थ्यलाई पनि त्यही खालको प्राथमिकता राखेर यहाँका आम नागरिकलाई रोजगारको मुख्य विषयमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। यो बजेट वक्तव्यले साँच्चै नै यो ताराखोला गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त सहयोग पुर्याउनेछ भन्ने पूर्ण आशा पनि राख्न चाहन्छु र यति भन्दै सम्पूर्ण महानुभावहरूलाई यो 79-80 को बजेट यो कार्यान्वयनको चरणमा छ र यसलाई हामीले जुन खालको बजेटलाई यहाँ पेश गरेका छौँ धेरै राम्रो र समय सान्दर्भिक छ भन्ने लाग्छ। हस्त धन्यवाद, नमस्कार।
सभामा उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, अतिथिज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। ताराखोला गाउँपालिकाको दोस्रो गाउँसभाको प्रथम अधिवेशनको अर्को बैठक मिति 2079 3 महिना 24 गते बस्ने गरी आजको बैठक यहीँ स्थगित भएको घोषणा गर्दछु। धन्यवाद।